नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको रिप्लाई त छँदैछ र तपाईहरुलाई मैले एउटा चाहिँ वाच लिस्ट पनि लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आज चाहिँ नेप्सेमा चाहिँ एउटा -22 अङ्कको गिरावट भएको छ। आज चाहिँ सुरुमा एकदमै एग्रेसिभमै फल आएको थियो, त्यसपछि जुन एउटा 1 बजेपछि एउटा राम्रै राइज आएको थियो तर त्यो टपलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि लोवर हाई लोवर लो बनाएर बजार चाहिँ 2464मा क्लोजिङ भएको छ। -22 अङ्कको गिरावट भएको छ। बाढी पहिरोले गर्दा आज चाहिँ बजारमा केही लेभलमा नेगेटिभ इम्प्याक्ट परेको छ, जुन हाइड्रो पावर सेक्टरले गर्दा चाहिँ बजारमा केही लेभलमा माइनसमा गएको छ। ब्याङ्किङ सेक्टर चाहिँ आज सेक्टर वाइज हेर्दाखेरि चाहिँ रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनान्स इन्डेक्स पनि रातो छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर यसै रातो नै छ, इन्भेस्टमेन्ट पनि रातै छ, लाइफ इन्सुरेन्स पनि रातै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि यो चाहिँ एउटा ग्रिन रहेछ, माइक्रो फाइनान्स रातै छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ इन्सुरेन्स पनि रातै छ, अदर्स ट्रेडिङ सबै रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मात्रै ग्रिन छ भने अरू सबै सेक्टरहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ। र आज चाहिँ 46वटा कम्पनी बढेको रहेछ भने 193वटा कम्पनी चाहिँ घटेको रहेछ भने 5वटा कम्पनी चाहिँ आज चाहिँ अनचेन्ज रहेछ है त। र आज हामी टप गेनरमा हेरौँ है त। टप गेनरमा चाहिँ WNLB, IHL, Ingwa hydro power, NLG, Sona, VLBS, Shivam, GCIL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ USHL, upper Hewa, Makar, PPCL, NFS, MHNL, PPL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NLG, CHDC, अपी, HRL, Shivam, NGPL, NFS, upper, Ruru, Sarvottam यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने अबको टप भोल्युममा चाहिँ आजको अपी, अप्पर, AKPL, HIDCL promoter, CZBL promoter, KBL, HDHPC, AHBC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ HRL, upper, अपी, शिवम, सोना, NLG, निफ्रा, HDHPC, NFS, HRL यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेछ है त। र आजको टोटल टर्नओभर चाहिँ 4 अर्बभन्दा माथिको कारोबार रहेछ। टर्नओभर चाहिँ एकदमै कम हुँदै गएको छ बजारमा र आज चाहिँ -22 अङ्कको गिरावट भएको छ। बजार चाहिँ सुरुमा राम्रै अङ्कले यो 1 बजेपछि एउटा राम्रो राइज गएको थियो तर त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। अब हामी जाऊँ नेप्सेतिरै। ल हेर्नु त, नेप्सेमा जुन एउटा 3 दिन एउटै रेन्जमा खेलेको थियो, आज सुद्धा 4 दिन भयो एउटै रेन्जमा खेलेको छ। मैले तपाईँहरूलाई एभ्रिडे भिडियोमा के भनेको छु भन्दाखेरि जुन एउटा निलो ट्रेन्ड लाइन छ यसलाई चाहिँ अहिलेसम्म ब्रेक गर्न सकेको छैन। हेर्नु त के भएको छ भन्दाखेरि यो यहाँनिर टच गर्यो निलो ट्रेन्ड लाइनलाई, फेरि यहीँ टच गर्यो, फेरि यहीँ टच गर्यो, फेरि यही लेभलमा टच गरेको छ। र अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2525को लेभल। जबसम्म 2525 भन्दा माथि ब्रेकआउट गर्दैन तबसम्म हामी बाईको लागि अलि रिस्क हुनसक्छ। न्यू इन्ट्रीको लागि तपाईँहरूले 2525 भन्दा माथि ब्रेकआउट भयो भने सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मिड टर्म या लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एभ्रिडे बाईको लागि हेर्न सक्नुहुन्छ, किनभने बजार एकदमै झरिसकेको छ। तपाईँले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यदि ट्रेडर हुनुहुन्छ भने चाहिँ यो 2525को लेभल ब्रेकआउट भयो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू long term mid term investor हुनुहुन्छ भने चाहिँ एभ्रिडे बजार एकदमै झरिसकेको छ। आज 20-20-20% जति बजार घट्छ त्यति नै तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2400को लेभल हुनेछ। एकचोटि तपाईँहरूलाई म फिबोनाची पनि लगाएर देखाउँछु। मैले हिजोको भिडियो पनि तपाईँहरूलाई फिबोनाची लगाएर देखाएको थिएँ। फिबोनाचीबाट हेर्दाखेरि चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2400 2410को लेभल हुनेछ, जुन एउटा 0.618 भनेको एउटा गोल्डन रेसियो, यो स्ट्रङ सपोर्ट जोन 2410को लेभल, 2400को लेभल, यो चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट हुनेछ फिबोनाचीबाट हेर्दाखेरि। र अब हामी एकचोटि आरएसआईबाट हेरौँ है त। आरएसआईबाट हेर्दाखेरि चाहिँ हेर्नु त आरएसआईमा चाहिँ के भएको छ भन्दाखेरि प्राइसले चाहिँ यसरी लोवर लो बनाएको छ। हेर्नु त प्राइसले यसरी लोवर लो बनाएको छ तर आरएसआईले चाहिँ अहिलेसम्म लोवर लो बनाएको छैन। आरएसआईमा केही लेभलमा डाइभर्जेन्स देख्न सक्छौँ हामी। प्राइसले हेर्नु त यो के भएको छ भन्दाखेरि प्राइसले लोवर लो बनाइसकेको छ तर आरएसआईले अहिलेसम्म लोवर लो बनाउन सकेको छैन। यो भनेको चाहिँ बजार के लेभलमा माथि जान सक्छ कि भनेर डिसाइड गर्न खोजेको हुन्छ, किनभने प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईले लोवर लो बनाएन, हायर लो बनायो भने चाहिँ यो के लेभलमा आरएसआई डाइभर्जेन्स भएर चाहिँ बजार माथि जान सक्छ कि भन्ने एउटा सङ्केत गर्छ, जुन यहाँ हामीले हेर्न सक्छौँ। नेप्सेमा चाहिँ एउटा प्राइसले लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआईले अहिलेसम्म लोवर लो बनाएको छैन। यदि भोलि पनि बजार खस्यो भने यसले पनि लोवर लो बनाउन सक्छ। भोलि यहीँबाट बजार फर्क्यो भने चाहिँ आरएसआई यहीँबाट माथि जान सक्छ, आरएसआईमा डाइभर्जेन्स देखिन सक्छ। र हामी एकचोटि बोलिङ्गर ब्यान्डबाट हेरौँ है त। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अहिले चाहिँ नेप्से चाहिँ यही लोवर ब्यान्डकै नजिक नजिकै छ। हाम्रो मिडल ब्यान्ड भनेको चाहिँ 2640को लेभलमा छ। र हामी एकचोटि एमएसिडीबाट पनि हेरौँ। एमएसिडीमा अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। हिस्टोग्राम बिस्तारै मधुरो हुँदै गएको छ एमएसिडीबाट हेर्दाखेरि। र एकचोटि हामी 1 आवरबाट पनि हेरौँ है त। नेप्सेको 1 आवरबाट हेर्दाखेरि हेर्नु त अहिलेसम्म लोवर हाई लोवर लो नै छ। अहिलेसम्म हायर हाई हायर लो बनाउनु खोज सकेको छैन। अहिलेसम्म लोवर हाई लोवर लो नै छ, डाउन ट्रेन्डमै छ। र यसमा पनि हेर्नु त प्राइसले लोवर लो बनाएको छ तर आरएसआईले चाहिँ लोवर लो बनाउन सकेको छैन। यसमा पनि आरएसआई डाइभर्जेन्स देख्न सक्छौँ हामी। यसले चाहिँ केही लेभलमा प्राइस माथि जाने हो कि भनेर डिसाइड गर्न खोजेको हुन्छ, किनकि प्राइसले लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआईले चाहिँ लोवर लो बनाउन सकेको छैन। यो भनेको चाहिँ हामी केही लेभलमा पोजिटिभ हुन सक्छौँ, किन भन्दाखेरि भोलि बजार यहीँबाट बढ्यो भने आरएसआई पनि यहीँबाट माथि जान्छ र आरएसआई डाइभर्जेन्स भ्यालिड हुन्छ है त। र अब हामी जाउँ एकचोटि आजको टप 10 ब्रोकरहरूमध्ये कसले चाहिँ बाई गरेको रहेछ, कसले सेल गरेको रहेछ, एकचोटि हामी यहाँबाट हेरौँ है त। जस्तै 58 ब्रोकरले चाहिँ बाई गरेको रहेछ, 42ले पनि बाई गरेको रहेछ, 34ले बाई गरेको रहेछ, ब्रोकर नम्बर 4ले सेल गरेको रहेछ, 45ले सेल गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 57ले बाई गरेको रहेछ, 44ले सेल गरेको रहेछ, 38ले बाई गरेको रहेछ र 6 नम्बर ब्रोकरले पनि बाई गरेको रहेछ। यसरी टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने आज तिनवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड धेरै रहेछ भनेर चाहिँ हामीले यो फ्लोर सिटबाट चाहिँ हेर्न सक्छौँ, किनकि जब जब 58ले बाई गर्न थालेको हुन्छ बजार चाहिँ केही लेभलमा माथि जान खोजेको हुन्छ। हेरौँ भोलिबाट कस्तो रियाक्ट गर्छ बजारले। र तपाईँहरूलाई मैले एउटा वाच लिस्ट लिएर आएको छु, हेर्नु त। जुन एउटा युपिसिएल भन्ने कम्पनी छ, युनिभर्सल कम्पनी भन्ने, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो। अहिले फेरि यही लेभलमा आउँदा खोज्दैछ। तपाईँहरूले यसलाई 220देखि 230को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। 220देखि 230को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको स्टप लस यही ट्रेन्ड लाइनभन्दा मुनि हुनेछ। यसको टार्गेट चाहिँ 340को लेभल अथवा 300को लेभल, फर्स्ट टार्गेट 300को लेभल हुन्छ भने सेकेन्ड टार्गेट 340को लेभल हुन्छ। यो चाहिँ तपाईँले वाचको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो सो विवेक अध्ययन लगाएर सेयर कारोबार गर्नुहोला। यसको आधारमा सेयर कारोबार नगर्नुहोला है त। र अब हामी जाऊँ जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई गरौँ है त। जस्तै हाम्रो एउटा के हो रानायन दोरे कुन सरले भन्नुभएको छ, एनटिसी भन्नुभएको छ। एनटिसी हेरौँ है त। एनटिसी एउटा स्ट्रङ कम्पनी हो। तपाईँहरूले यसलाई जति बजार गर्छ त्यति नै बाईको लागि हेर्न सक्नुहुन्छ। हामीले डेबाट हेरौँ है त। डेबाट हेर्दाखेरि एनटिसी चाहिँ एउटा स्ट्रङ यो सपोर्ट जोन हेर्नु त, यो तपाईँहरूले 880को लेभलमा आयो भने एनटिसी बाईको लागि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ एनटिसी। तपाईँहरूले लङ टर्मको लागि पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएलको फ्लोटेड सेयर कति छ, बाई जोन कतिमा छ, एचआइडिसिएल पी भन्नुभएको छ। एचआइडिसिएल पीको चाहिँ बाई जोन भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन 150देखि 55को लेभलमा चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। र 150 भन्दा मुनि गयो भने चाहिँ एउटा स्टप लस लगाएर तपाईँले यही प्राइसमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 180को लेभल हुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ तपाईँको 200को लेभल हुन्छ है त। एचआइडिसिएल पी मिन्डा सरले लभ रियाक्ट गर्नुभएको छ। पिएचसिएल बाइङ प्राइस भन्नुभएको छ। पिएचसिएल चाहिँ तपाईँले जुन यो एउटा सपोर्ट जोन छ हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 300को लेभल अथवा 310को लेभलमातिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। पिएचसिएल। मोन्टे दादा सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तम हेरौँ है त। सर्वोत्तम यदि तपाईँ बाईको लागि हेर्न चाहनुहुन्छ भने जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो यसले यो ब्रेकडाउन गरेको छ, तपाईँहरूले यसलाई 760 भन्दा माथि क्लोजिङ दियो भने बाईको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू सर्वोत्तम चाहिँ लङ टर्मको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ जति तल झर्छ त्यति तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एउटा सपोर्ट 680को लेभल छ, यो लेभलतिर 600 लेभल 680 700को लेभलतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त।
फ्लोर सिट एनालाइसिस चाहियो सर भन्नुभएको छ, मैले फ्लोर सिट अहिले हेरिसकेँ। सर अप्पर र जेबिबिएल लङ टर्म बुलसम्मलाई टार्गेट गर्दा हुन्छ र बाई जोन बाई कतिमा गर्दा ठिक होला भन्नुभएको छ। अप्पर जेबिबिएल यिनीहरू एकदमै सस्तो छ, अप्पर लङ टर्मलाई ढुक्कले बाई गर्दा हुन्छ। अप्पर एकदमै चलाइसकेको छ, यही रेन्जमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। यही 200को लेभलतिर, 190 200को लेभलतिर तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। लङ टर्मको लागि यसको टार्गेट भनेको चाहिँ कम्तीमा पनि 200को 400 त भइहाल्छ, लङ टर्मको लागि राख्न सक्नुहुन्छ। अर्को भन्नुभएको छ जेबिबिएल, जेबिबिएल 322को लेभलमा आएको छ। तपाईँहरूले यसलाई लगभग 300को लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। 310को लेभलतिर, 310को लेभलतिर आयो भने तपाईँले यसलाई लङ टर्मको लागि अथवा मिड टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है त। एचबिएल एन्ड एसबिआई कतिसम्म जान्छ बाईको लागि भन्नुभएको छ। HBL and SBI, HBL and SBI कतिसम्म झर्छ बाईको लागि भन्नुभएको छ। तपाईँले एचबिएल हेर्नु त एचबिएल चाहिँ 235सम्म तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यत्रो दिन यहाँ एकुमुलेसन भइरहेछ, तपाईँले यसलाई 235को रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। एचबिएल र अर्को भन्नुभएको छ एसबिआई, एसबिआई ब्याङ्क पनि यही लेभलमा चाहिँ एकुमुलेसन भएको जस्तो देखिन्छ। तपाईँहरूले यसलाई 400देखि 410को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। जियुएफएल, आइसिएफसी एन्ड जेएफएल भन्नुभएको छ। जियुएफएल तपाईँले यो के को लागि भन्नुभएको थियो त्यो पनि एकचोटि राम्रोसँग क्लियर रूपमा लेखिदिनु भयो भने सजिलो हुन्थ्यो है। जियुएफएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु है त, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 600को लेभल, 600को लेभल अथवा यो लेभल हेर्नु त 600 अथवा यो 640को लेभल, यो रेन्जमा तपाईँहरूले पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ, किनकि जियुएफएल 1040बाट चाहिँ एकदमै झरिसकेको छ। यो एउटा स्ट्रङ सपोर्ट जोन अथवा एकुमुलेसन जोनमा आएको छ, तपाईँले यो लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। आइसिएफसी एन्ड जेएफएल, आइसिएफसीको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल छ, 614देखि 620को लेभल, यो लेभलमा तपाईँले योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त जियुएफएल ए आइसिएफसी। र अर्को रहेको छ जेएफएल, जेएफएल चाहिँ यो लेभलसम्म आउन सक्छ, तपाईँले यसलाई 480को लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को सरले भन्नुभएको छ यमफिल एनएफएस पिआरएफएलको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। यमफिल, एमएफआइएल, यमफिल मञ्जुश्री फाइनेन्स, यमफिलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल छ, तपाईँले 600को लेभलतिर हेर्न सक्नुहुन्छ। यदि 600भन्दा तल गयो भने तपाईँले के लेभलमा सेल गर्न सक्नुहुन्छ है त। एनएफएस पिआरएफएल, एनएफएसको त मैले अस्ति नै एउटा छुट्टै भिडियो नै बनाइदिएको थिएँ तपाईँहरूको लागि। एनएफएसको चाहिँ जुन एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन यहीँ ब्रेक गरिसकेको थियो, मैले यहीँनिर तपाईँहरूलाई एक्जिट गर्नु भनेको थिएँ। र एनएफएसको चाहिँ अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल छ, 1040को लेभल, 1040को लेभलसम्म होल्ड गर्नु होला, 1020देखि 1040को लेभल, योभन्दा पनि तल गयो भने फेरि सेलको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को किरण छेत्री सरले भन्नुभएको छ दामी ब्रदर भन्नुभएको छ, thank you Kiran sir. ल र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ अथवा तपाईँहरूलाई कुनै पनि सेक्टरहरूको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले डेली नेप्से एनालाइसिस, वाचलिस्ट भिडियोहरू, सेक्टर एनालाइसिस भिडियोहरू पाउनुहुनेछ। नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। र अब हामी जाउँ फेरि एकचोटि नेप्सेतिर। नेप्सेमा चाहिँ एउटा आरएसआई डाइभर्जेन्स जस्तो देखिन्छ। प्राइसले लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआईले चाहिँ अहिलेसम्म लोवर लो बनाउन खोजेको छैन। हेरौँ बजार यहीँबाट फर्किने हो कि जस्तो सङ्केत गरिरहेको छ नेप्सेले चाहिँ, किनकि आज फ्लोर सिटबाट हेर्दाखेरि पनि 7वटा टप ब्रोकरहरूले बाई गरेको देखिन्छ। बजार चाहिँ तल पेनिक, यो बाढी पहिरोले गर्दा बजार पेनिक फल गराएर चाहिँ फेरि केही लेभलमा किता खोज्ने कामै भएको देखिन्छ। बजार एउटा एकुमुलेसन फेजमा गइरहेको छ। र यदि तपाईँहरू सेफ इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ जुन एउटा 2525को लेभल छ, एउटा रेजिस्टेन्स जोन, यो लेभलमा चाहिँ एक दिन, दुई दिन, तिन दिन, चार दिन यही लेभलमा खेलेको थियो, यसलाई ब्रेकआउट गर्न सकेको थिएन। जुन हाम्रो यो 2525को लेभल ब्रेकआउट भयो भने जुन एउटा ट्रेन्ड लाइन छ माथिबाट आएको ट्रेन्ड लाइन, यो पनि ब्रेकआउट हुनेछ। यो लेभल ब्रेकआउट भयो भने तपाईँहरूले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूले जति बजार तल झर्छ त्यति नै पार्सियली लङ टर्म अथवा मिड टर्मको लागि चाहिँ बाईको लागि 2400सम्म चाहिँ पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। होइन भने 2550 ब्रेकआउट हुन दिनु, त्यसपछि तपाईँहरूले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। आजलाई यति नै, अब हामी भोलिको बजार हेरेर फेरि आउनेछौँ है त। हस्त, नमस्ते।